नमस्कार साथीहरू होइन, आज चाहिँ नयाँ यो भ्लग लिएर आएको छु हजुरहरूलाई। आज चाहिँ म यहाँ आइपुगेको छु यो ब्याप्स मन्दिर भन्ने है। यो चाहिँ अस्ट्रेलियाको सबैभन्दा ठुलो हिन्दू मन्दिर हो। अनि त्यहाँभित्र चाहिँ तपाईँहरूले पूजासुजा गर्न मिल्छ होइन, पानी सानी चढाउन मिल्छ। मेन मन्दिर चाहिँ भित्र, तर भित्र चाहिँ मलाई खिच्न अलाउड छैन। अनि यो चाहिँ बाहिर हेर्नुहोस्, यस्तो ठुलो यस्तो भव्य, यो चाहिँ कम्प्लिट ले यो बनिसकेको छैन, यो अझै पनि बन्ने फेजमा छ होइन। यो भिडियोमा चाहिँ म तपाईँहरूलाई देखाउँछु होइन। यदि तपाईँहरूलाई पनि अब मन शुद्ध गर्नु छ होइन, किनभने हाम्रो रुट भनेर त हामी त हिन्दू हो नि त होइन, हामी त 33 कोटी देवी देवता मान्ने होइन। त्यही भएर अब आफ्नो मन शुद्ध बनाउन अब यो विदेशको लाइफ एकदमै हेक्टिक छ होइन, दिनदिनैको दौडधुप सबै थोक छँदैछ। त्यो दौडधुपबाट एक दिन यसो टाइम निकालेर यता आउनुभयो भने मन एकदम शान्त हुन्छ, यस्तो आनन्द छ, यस्तो ब्युटिफुल ठाउँ छ होइन यो। अनि मन पनि एकदम आनन्द होइन, अध्यात्मले तान्छ, हाम्रो रुट त्यही हो नि त है। अनि यो चाहिँ मेन अब ब्याप्स मन्दिरको मेन उहाँहरूले मान्ने जुन गुरु हुनुहुन्छ उहाँ गुरुको यो स्ट्याचु भयो होइन। अनि यतापट्टि चाहिँ प्योर तपाईँको ठुलो मन्दिर छ। अनि यता तपाईँले देख्न सक्नुहुन्छ, यतातिर चाहिँ यो चाहिँ बिल्डिङ हो, मेन बिल्डिङ हो। अब वरिपरि के के छ म तपाईँहरूलाई यो भिडियोमा देखाउँदै जान्छु है त। भेटेको भयो, भेजिटेरियन खाना पाउनुहुन्छ 6 महिनासम्म। नमस्कार साथीहरू होइन, यो चाहिँ अब हामीले ठ्याक्कै त्यहाँ गुरुसँग चाहिँ त्यहाँ कुराहरू बुझ्यौँ पनि सुन्यौँ पनि, के भएर रहेछ कसो भएर रहेछ भनेर होइन। अनि उहाँ गुरु चाहिँ नीलकण्ठ अरे उहाँको नाम चाहिँ, अनि स्वामीनारायण। उहाँ चाहिँ 11 वर्षको उमेरमा चाहिँ आफ्नो घरबार छोडेर अब शान्तिको खोजीमा त्यसरी निस्किनु भएको अरे। अनि त्यो निस्किँदा गर्दाखेरि 12,000 किलोमिटर जति उहाँले ट्राभल गर्नुभयो अरे, नेपाल र इन्डिया, इन्डिया पुरै घुमेर नेपाल पनि जानुभयो अरे। अनि त्यसपछि नेपालमा चाहिँ मुक्तिनाथमा उहाँले यो पोजमा चाहिँ यो जुन अहिले देखिरहनु भएको छ नि यसरी योग गर्नुभयो अरे होइन। अनि उहाँलाई योगीनाथ पनि भनिँदो रहेछ। अनि त्यसरी उहाँले चाहिँ त्यति भइसकेपछि अब खानेकुराहरू पनि पाएको थिएन अरे। त्यो भइसकेपछि 6 महिना भोको बस्नु भयो अरे, किनभने खानेकुराहरू भेजिटेरियन थिएन अरे। त्यसरी उहाँले शान्ति, विश्व शान्ति कसरी फैलाउने भनेर त्यसरी जुन यो धर्म स्थापना गर्नुभयो, त्यो धर्मले आज यसरी रूप लिँदै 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 गएर आज यसरी उहाँको सम्झनामा यो मन्दिर बनेको हो होइन। लास्ट इयर मार्चमा खोलेको यो मन्दिर 25 एकरमा फैलिएको छ अरे। त्यसपछि यसको यो मन्दिरको फ्रन्ट भाग भयो यतातिर है, उतातिर चाहिँ उता तपाईँले देख्न सक्नुहुन्छ, उता रिचुअल सेन्टर लेखाएको छ होइन। त्यहाँ चाहिँ तपाईँको लागि अब मजाले त्यहाँनिर उहाँहरूले पाठ गरिदिनुहुन्छ, प्रार्थना गरिदिनुहुन्छ 10 मिनटको फ्री अफ कस्ट होइन। यतापट्टि हेर्न सक्नुहुन्छ पुरै। यो चाहिँ फेज 1 हो। फेज 1मा चाहिँ यसरी यो खुलेको छ। यसको ब्याक यार्ड पनि छ अरे, त्यहाँ क्यान्टिनहरू, त्यहाँ पनि राम्रो स्पिरिचुअल ठाउँ छ। त्यो पनि अब हामी पछाडि तपाईँहरूलाई मैले यो भिडियोको यता यो खिचिसकेपछि पछाडि लगेर देखाउँछु होइन। यो चाहिँ फेज 1 भयो। फेज 1 चाहिँ हजुरको यो पुरै स्वामीनारायणको लागि समर्पित भयो होइन यो। अनि फेज 2 चाहिँ अब पछाडिपट्टि खुल्छ अरे। पछाडिपट्टि चाहिँ त्यो पुरै अब 33 कोटी देवी देवता हिन्दू रिलिजनलाई चाहिँ रिप्रेजेन्ट गर्ने हिसाबले। अनि यहाँ चाहिँ सत्सङ्गहरू पनि हुन्छ अरे। अनि शनिबार चाहिँ अब हजुरको बेलुका साँझ चाहिँ हिन्दीमा सत्सङ्ग हुन्छ अरे। अनि त्यसपछि आइतबार चाहिँ गुजरातीमा सत्सङ्ग हुन्छ अरे। अनि त्यसपछि इङ्ग्लिसमा पनि हुन्छ अरे बच्चाहरूलाई। अब यदि तपाईँहरूलाई मनको शान्तिको लागि, किनभने हाम्रो जुन रुट हो, हामी जुन हिन्दू धर्मबाट आएको हो नि त होइन, त्यो रुटको लागि अब यो यसो समय निकालेर तपाईँसँग समय छ भने आउनुभयो भने एकदम मन शान्त हुन्छ, एकदमै दामी ठाउँ छ है। अस्ट्रेलियाको सबैभन्दा ठुलो ठुलो यो हिन्दू मन्दिर हो। यो हाम्रो लागि पनि गौरवको कुरा हो यसरी खोलिनु भनेको होइन। त्यही भएर अब आफ्नो बुवा मम्मी अथवा आफ्नो साथीभाइसँग यसरी आउन सक्नुहुन्छ होइन। मनको शान्तिको लागि घुम्नलाई पनि भयो, प्लस यसो बिदाको बेला यसरी यसो मन बहलाउनलाई पनि हुन्छ, यसो दर्शन गर्नलाई पनि हुन्छ होइन। र यसको अब ब्याक एन्डमा के के छ म तपाईँहरूलाई त्यो देखाउँछु यो भिडियोमा। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, हाम्रो 33 कोटी देवी देवता मध्येको धेरै भगवान्हरू यहाँ हुनुहुन्छ होइन। यता सरस्वती माता हुनुहुन्छ है। अनि यता वरिपरि पनि हेर्नुहोस् होइन, विभिन्न राजाहरू हुनुहुन्छ। अनि त्यो तपाईँहरूले उता पछाडि देखिरहनु भएको ठुलो गुरु हुनुहुन्छ नि होइन, उहाँ गुरुमा समर्पित भएर यो मन्दिर बनाएको हो होइन। उहाँ गुरु चाहिँ नेपाल पनि जानुभएको थियो अरे। अनि कति 6 महिनासम्म चाहिँ खानेकुरै नपाएर, भेजिटेरियन खानेकुरा नपाएको भएर भोक भोकै बस्नुभएको अरे होइन। त्यस्तो कथा छ यो गुरुको होइन। यस्तो हेर्न सक्नुहुन्छ तपाईँहरूले, दामी छ ल।
यो चाहिँ मन्दिरको साइडको भाग हो साथीहरू होइन। यो साइडमा देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ साइडमा यस्तो राम्रो पिलरहरूमा पनि पुरै बुट्टा सुट्टा भरेर ऊ बेलाको त्यो राजदरबारहरूको जस्तो दिन खोजिएको छ, राजाहरूको त्यो भगवान्हरूको पालाको जसरी त्यसरी दिन खोजिएको छ। यतापट्टि देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ यतापट्टि चाहिँ मेन मन्दिर भयो यतापट्टि साइडमा, अनि यसको यतापट्टि साइडको चाहिँ यो चाहिँ साइडको बाटो हो। अनि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ हाम्रो ट्रेडिसनल बाजागाजाहरू हिन्दू धर्मको त्यसरी त्यहाँ भित्तामा चाहिँ त्यसरी कोरिया रहेछ। ल यो देखिरहनु भएको चाहिँ ठ्याक्क मन्दिरको एक स्टेप पछाडि भयो। यो मन्दिरको अघि उतापट्टि चाहिँ फ्रन्ट भयो होइन, यो चाहिँ ब्याक भयो तपाईँहरूको। यो ब्याक हेर्न सक्नुहुन्छ तपाईँहरूले, यसरी वालहरू बनाइएको छ, ठ्याक्कै कल्चरल हाम्रो भगवान्हरूको पालाको त्यति बेलाको दरबारको जस्तै लुक्स दिन खोजिएको छ। वालहरूमा हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन, त्यसरी नै कोरिएको छ। त्यो झ्यालहरू हेर्नुहोस् ठ्याक्क होइन, झ्यालहरू पनि आँखी झ्याल टाइपको त्यसरी नै बनाउन खोजिएको छ। वालहरूदेखि लिएर एकदमै मिहिनेत गरिरहेको छ यो मन्दिर बनाउनको लागि। यो चाहिँ उहाँहरूप्रति चाहिँ एकदमै आभार, हामी है हिन्दू जति पनि हिन्दू धर्म मान्ने छौँ संसारभरि, हामीले एकदम आभार गर्नुपर्छ, किनभने विश्वभूमिमा यसरी विदेशमा आएर पनि यस्तोको ठाउँ यसरी उहाँहरूले आफ्नो हाम्रो कल्चर हाम्रो रुट्सको लागि यो बनाइदिनु भनेको यो सानो कुरा होइन, यो कति ठुलो लगानीमा बनेको छ यो। ल हेर्न सक्नुहुन्छ, यो चाहिँ ठ्याक्क मन्दिरको पछाडिको भाग हो। अब त्योभन्दा पछाडि पनि अर्को पार्ट छ, त्यो पार्ट चाहिँ म तपाईँहरूलाई फेरि त्यहाँ पुगेपछि खिचेर देखाउँछु है त। यो चाहिँ हामी फेरि मन्दिरको अर्को पछिल्लो भागतिर आइपुग्यौँ होइन। यो चाहिँ पछाडि तपाईँले देख्न सक्नुहुन्छ यस्तो छ। अनि त्यहाँ चाहिँ निष्ठा भोजले, अनि सायद अब यहाँभन्दा माथि चाहिँ अब नेक्स्ट फेजमा चाहिँ हिन्दूको टेम्पलहरू जुन 33 कोटी देवी देवताहरू छ, भगवान् श्रीकृष्ण, शिवजी होइन, ब्रह्मा विष्णु महेशदेखि लिएर सबै छन्, उनीहरूकोमा समर्पित भएर माथिपट्टि चाहिँ अर्को टेम्पल बन्छ अरे। अनि यता हेर्न सक्नुहुन्छ, यता फोटोसोटो खिच्न सकिन्छ। तर ठ्याक्कै यो चाहिँ थिम चाहिँ के रहेछ भने ऊ बेलाको हाम्रो राजाहरूको पालामा अथवा हाम्रो भगवान्हरू को पालामा बनेको जुन राजदरबारहरू हामीले मुभीतिर देख्छौँ नि, त्यो थिममा बनेको रहेछ क्या यो। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यसरी पछाडि, यो पछाडि वालहरू चाहिँ हेर्नुहोस् होइन, यसरी यहाँ चाहिँ गणेश भगवान्को प्रतीक होइन, हात्तीहरूलाई यसरी वालमा कुदाएर बनाइएको छ। यो चाहिँ ठ्याक्क लगाएर यता पछाडि वालहरूमा चाहिँ यस्तो छ। यो देखिरहनु भएको छ नि, यो चाहिँ हो फाइनल एकदम पछाडिपट्टिको फेज, जहाँनिर चाहिँ हिन्दू टेम्पल बन्ने छ होइन फ्युचरमा। अब कहिले भन्ने चाहिँ फिक्स भन्नुभएको छैन भन्नुभएको छ गुरुले। यो चाहिँ ठ्याक्क मन्दिरको सबैभन्दा पछाडिको भाग हो। अनि यहाँनिर चाहिँ हजुरको अब भविष्यमा गएर चाहिँ हिन्दू टेम्पलहरू होइन, शिव पार्वती श्रीकृष्णदेखि लिएर हरेक हाम्रा 33 कोटी देवी देवताका मुख्य मुख्य भगवान्हरूको मन्दिर हुनेछ यहाँ माथि चाहिँ, जहाँनिर पूजा आरती गर्न मिल्नेछ। अब अहिले चाहिँ एउटा फेज मात्रै बनाएको छ, जुन चाहिँ स्वामी नारायण गुरुप्रति मात्र समर्पित भएर उता अगाडिपट्टिको भयो। यो चाहिँ पछाडिपट्टिको भाग हुनेछ। यसमा चाहिँ ठ्याक्क लाएर अनि हिन्दू धर्मको मन्दिर चाहिँ यता बन्नेछ। ल यो देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, यस्तो छ पछाडि चाहिँ। साथीहरू होइन, म यहाँ चाहिँ रिचुअल सेन्टर रहेछ। 10 मिनट जति तपाईँले मजाले यहाँभित्र चाहिँ गुरुले पाठसाठ गरिदिनु हुँदो रहेछ, धर्मको बारेमा भनिदिनु भयो होइन, सिकाइदिनु भयो के हो कसो हो भनेर, मनको शान्तिको लागि र एकदम तपाईँको राम्रो होस् भनेर 10 मिनट फ्री अफ कस्ट यसरी प्रसाद पनि पाइँदो रहेछ। अनि त्यसपछि यता चाहिँ अर्को कुरो पनि के भन्नु भने गुरुले यो चाहिँ 15 मिटर टल रहेछ यो स्वामीनारायणजीको मूर्ति चाहिँ होइन यो। अनि यो चाहिँ अस्ट्रेलियाको सबैभन्दा अग्लो मूर्ति। अनि तपाईँहरू पनि यदि आउँदै हुनुहुन्छ भने चाहिँ यहाँनिर चाहिँ रिचुअल सेन्टरमा 10 मिनट गुरुले मनको शान्तिको लागि तपाईँको पूजापाठ होइन शान्तिग्रह गरिदिनुहुन्छ, फ्री अफ कस्ट हो। तपाईँहरूले पनि गर्नु होला। मलाई गरिसकेपछि यस्तो आनन्द, यस्तो मन शान्त भएको छ कि होइन, संसार हेर्ने दृष्टिकोणै फरक भएको छ कि, त्यही भएर आनन्द भएको छ आज चाहिँ। यो चाहिँ टक्क देखिरहनु भएको छ नि, यो चाहिँ ब्याप्सायना भन्ने चाहिँ होइन, यो चाहिँ भेजिटेरियन क्याफे हो। टक्क यहाँ बाहिर खानेकुराहरू यसरी अर्डर अनलाइन गर्नु मिल्छ क्युआर कोड गरेर। अनि ठ्याक्कै भित्रपट्टि चाहिँ खानेकुरा भित्र गएर चाहिँ खानेकुराहरू अर्डर गरेर किनेर पनि खान मिल्छ। एकदम प्योर शुद्ध शाकाहारी होइन खानेकुरा भयो, लसुन प्याज यताउति केही पनि हुँदैन। तपाईँहरूलाई पनि यहाँ आउनु भएको छ भने यसरी भित्र खाना खान मिल्छ होला। अब भित्र के के पाइन्छ, के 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 छ भित्रको अप्सनहरू, त्यो चाहिँ अब म तपाईँहरूलाई यो भिडियोमा ठ्याक्कै यहाँ अगाडि गएर खिचेर देखाउँछु त। यो चाहिँ क्याफे भयो होइन, यता चाहिँ तपाईँहरूले खानेकुरा टक्क यसरी अर्डर गर्नु मिल्छ भित्र। अनि यहाँ चाहिँ अचारहरू यताउति तपाईँहरूलाई चाहिने चिप्सहरू चाहियो भने प्योर भेजिटेरियन चिप्सहरू होइन, त्यो चाहिँ यता चाहिँ किन्न मिल्दो रहेछ। अब यहाँ हामीले लास्ट टाइम चाहिँ अचार लगेको थियौँ, त्यही भएर यसपालि पनि अचार सचार लगिन्छ होला, त्यही हेर्दैछौँ। अहिले किनिसकेपछि अब कुन चाहिँ अचार मनपर्छ तपाईँहरूलाई होइन, त्यो अचार सचार किन्न मिल्छ तपाईँहरूले। ल यसरी आउँदै हुनुहुन्छ भने खानेकुरा पनि खान मिल्यो, यता सामानहरू पनि किन्न मिल्यो त। ल मैले चाहिँ भित्र होइन साथीहरू यो अचार किनेँ होइन, म्याङ्गो अचार रहेछ आँपको।
अनि चट्ट लगाएर अनि यतापट्टि चाहिँ तपाईँहरूले खाने ठाउँ देखिरहनु भएको छ है, त्यो मजाले बसेर खानसान मिल्छ। अनि पानीको धाराहरू यताउति सबै थोक छ। अनि त्यसपछि बाथरुम साथरुमको पनि व्यवस्था छ। ल अनि त्यसपछि तपाईँहरूलाई पार्किङको लागि चाहिँ यतापट्टि टन्नै पार्किङहरू छ है। अनि पार्किङको लागि पनि राम्रो अप्सन छ। ल मजाले तपाईँको बिदाको दिन छ भने मजाले आउनु होला होइन, आफ्नो धर्म आफ्नो मनको शान्तिको लागि होइन, आफ्नै लागि आउने हो, आफ्नै लागि धर्म गर्ने हो, त्यसको लागि मनको शान्ति हुन्छ। ल यो भ्लग चाहिँ म यतिमै सकाउँछु होइन। अब यही हो, अब यतापट्टि पछाडिपट्टिको यो क्याफे स्याफेमा गयो, अचार सचार किन्यो, खानालाई चाहिँ खासै केही खानु मन लागेन, बिहानै कफी खाएर आइसक्यो कि। अब पार्किङ सार्किङ त्यता पार्किङ गरेको छ, अब त्यतातिर गाडी साडीमा अब गइन्छ घरतिर। अब ल 2-3 घन्टा जति स्पेन्ड गऱ्यो है त साथीहरू। ल धन्यवाद है त। यो ल म भ्लग मन पराइदिनुहुन्छ होला भन्ने आशा गरेको छु।